म अफिसरमा चाहिँ इन्टरभ्यूमा फालिएको हो होइन, योभन्दा अगाडि। त्यतिखेर मेरो क्लास म चाहिँ यहाँ जोइन गरेको र त्यो गरेको भए चाहिँ म नाम निकाल्न सक्थेँ होला भन्ने मलाई एकदमै त्यो भइरहेछ। अनि ढिलो आउनु पनि मलाई एकदम रिग्रेट भइरहेको छ कि सरलाई यो क्लास लिएको भए हुन्थ्यो भनेर। मलाई चाहिँ यो अहिले म लोकसेवा तयारी गरिरहेको छु होइन, यसको लागि चाहिँ मलाई एकदमै धेरै एप्लाई संविधानको धाराहरूमा होइन, अब त्यसमा अनि पोइन्टहरू याद गर्नेमा चाहिँ गरिरहेको छु। त्यो गर्दाखेरि चाहिँ एकदमै मलाई सजिलो भएको छ। डेट क्यालेन्डरहरू होइन, डेटहरू अनि त्यसपछि अब जन्म मृत्युहरू अनि अब जस्तो अहिले हामीले हिमालको हाइटहरू होइन, अनि अब यो कुराहरू चाहिँ सजिलै याद गर्न सकिन्छ। शब्दहरू पोइन्टहरू चाहिँ याद गर्नु सजिलो भएको जस्तो मलाई चाहिँ अहिले। मेडिटेसनले चाहिँ एकदमै एकाग्रता बनाउने होइन, अनि आफूलाई शान्ति फिल हुने। त्यस पछाडि चाहिँ हामी चाहिँ जुन कुरा गर्नु खोजिरहेको त्यो कुरामा चाहिँ एकदमै ध्यान दिनु सकिँदो रहेछ। पहिला चाहिँ अब हामी त्यही हो, हामी सधैँ रटेर पढ्ने होइन, घोक्ने घोक्ने घोक्ने, टाउको दुख्ने घोक्ने, त्यस पछाडि त्यसलाई एक दुई दिन हेर्ने फेरि, त्यसपछि 4-5 दिनपछि त्यो कुरा नै नआउने कि, अनि फेरि घोक्नुपर्ने, अनि बारम्बार घोक्नुपर्ने, कति झ्याउ लाग्ने होइन। अहिलेको टेक्निकले चाहिँ हामीले एकचोटि यसो सरले अस्ति जुन जुन फर्स्ट दिन सेकेन्ड दिनतिर गर्नुभएको थियो त्यो कुरा अहिले यसो नरटिकन पनि यसो सरले भन्नुभयो भने मेमोराइज गरेर यसरी सरसर्ती भन्न सकिन्छ होइन। यो टेक्निक चाहिँ एकदमै राम्रो लागेको छ। 9-10 देखिको उँभोको स्टुडेन्ट भाइ बहिनीहरू होइन, जो अब हामी लोकसेवाहरू तयारी गर्नेहरू छौँ, अब त्यसपछि उँभोको जो स्टुडेन्ट हुनुहुन्छ उहाँहरूले र त्यसपछि चाहिँ अब यो जुन जुन छ नि अब पुलिस सेक्टर होइन, अनि प्रशासनिक सेक्टर उहाँहरूले त गरिराखेकै हुन्छ। पुलिस सेक्टरको योले चाहिँ यो ट्रेनिङ लिनुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।